गाइस, कस्तो हुन्छ होला, राम्रै हुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ फेरि हजुरहरूको लागि ट्राभल ब्लग लिएर आइसकेको छु। आज चाहिँ मसँग यता आमा हुनुहुन्छ अनि यता चाहिँ दिल्लीको आमा पनि आउनुभएको छ आज। आमा, हजुरको यात्रा कस्तो रह्यो दिल्लीदेखि नेपालसम्म?
एकदम राम्रो, बहुत राम्रो।
बहुत राम्रोसँग आउनुभयो, सजिलैसँग। र आज आमाहरूलाई लिएर हामी फ्यामिली मिलेर जाँदैछौँ फेरि पनि पोखरा। आमाहरूको फर्स्ट टाइम भएकाले हामीले कहाँ घुमाउने भन्दाखेरि पहिलोचोटि अहिलेसम्म जानुभएको थिएन, त्यही भएर कहाँ जाने भन्दा पोखरा भन्ने कुरा भयो। फेवातालतिर।
फेवाताल।
अब पोखराको यात्रा सुरु भइसकेको छ, हामी चाहिँ हिँडिसकेका छौँ। अब अगाडि अगाडि हजुरलाई देखाउँदै गर्छु दृश्यहरू। अब रमाइलो हुनेछ यो भ्लग त झनै होइन, आमाहरूसँग एकदम रमाइलो हुनेछ।
खुसी लागिराखेको छ हामीलाई र बहुत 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 जवाइँ पनि अब हिँड्नुभयो, छोरीहरू पनि हिँड्दैछन्, नातिनीहरू नातिहरू सबै हामीलाई पनि बहुत खुसी खुसी लाग्छ। यस्तो खुसी पाएपछि हामीलाई के चाहियो, त्यही भएर हामी बसेका छौँ गाडीमा।
अब पोखरा पुगेपछि अझै खुसी लाग्छ।
अब अरू अरू राम्रो हुँदैछ। ल।
मेरो छोरी जवाइँ, मेरो नाति नातिनी, दिदी बहिनी भएर हामी पोखरा फेवाताल जाँदैछौँ। हामीलाई बहुत खुसी लागेको छ, बहुत राम्रो लागेको छ।
ल, अब सबैलाई रमाइलो लाग्दैछ, हामी चाहिँ एकदम इन्जोय गर्नेछौँ होइन यो भ्लगमा चाहिँ। अब मम्मी के बोल्न चाहनुहुन्छ?
ल बोल्नु।
मम्मीहरूले सबैले, मौसीले सबैले जाम भनेर पोखरा हामी गएकै छैनौँ भनेर सबै जाम न त फ्यामिली टुर गरौँ भनेर फेरि पोखरा जाँदैछ। पोखरा भिजिटलाई हजुरहरूले पहिलाको ब्लगहरू पनि हेरिसक्नु भयो होला, तर फेरि पनि अब यो हामीलाई चाहिँ मम्मीहरूसँग जाँदा फरक पनि महसुस हुन्छ गइसके पनि। त्यसले गर्दाखेरि फेरि हजुरहरूलाई न्यू एक्सपिरियन्स त नहोला पोखराको, तैपनि मम्मीहरूसँग जाँदा हामीलाई निकै रमाइलो हुने भएर फेरि यो ब्लग कन्टिन्यू गरेका छौँ। सँगसँगै दाईहरूलाई, दिल्ली दाई, किसन दाई, किसन दाई फ्यामिली, राजु दाई, राजु दाईको फ्यामिली, दिपा दिदी, भिनाजु सबैलाई मिस गरेका छौँ। उहाँहरू पनि भइदिएको भए यति रमाइलो हुन्थ्यो, सुनमा सुगन्ध थपिन्थ्यो। Missing you a lot. ठिक छ, पछि फेरि जाउँला सँगै।
अब चाहिँ हामी आपटारी पुग्न लागेका छौँ। आपटारीबाट चाहिँ हामी राइटतिर लाग्छौँ र पोखराको यात्रा सुरु हुनेछ त्यहाँबाट चाहिँ। ल, हामी चाहिँ अहिले आपटारी पुगिसकेका छौँ। यहाँबाट चाहिँ अब राइटतिर लाग्ने, अगाडि चाहिँ सिधै गयो भने चाहिँ देवघाट धाम। पोखरा 126 किलोमिटर, Gorkha चाहिँ 66 Kilometre.
पोखरा 126 kilometre, Gorkha 66 kilometre.
यहाँ चाहिँ हाम्रो भर्खरै प्लान चेन्ज भएर फेरि हामी गोर्खातिर लागेका छौँ। गोर्खा पनि उहाँहरू नघुम्नु भएको रहेछ। फेरि हामी पनि अस्ति बारपाक त गएको हो, तर मेन गोर्खा बजार चाहिँ घुमेका थिएनौँ। त्यसले गर्दा मेरो नि फर्स्ट, धेरैजनाको चाहिँ फर्स्ट टाइम नै रहेकाले
म पनि सीमाबाट 8 क्लास लिएर आएको।
त्यही भएर होइन, आबु खैरेनबाट यता गोर्खातिर लाग्यो र अब हामी गोर्खातिर जाँदैछौँ होइन आमा?
सीमा फेरि समता पनि हो क्या।
हो।
बिचमै प्लान चेन्ज भयो अरे।
गोर्खातिर जाँदैछौँ।
प्लान चेन्ज भएको छ नि, एक्सटेन्ड भइरहेको छ, अझ नयाँ ठाउँहरू एक्सप्लोर गर्दैछौँ हामी।
गोर्खा बजार हेरेर
चेन्ज भएको होइन, अब आज गोर्खा बस्ने, फेरि भोलि पोखरा।
भोलि पोखरा जाने हो।
डेस्टिनेसन त छँदैछ।
भोलि पोखराको लेक साइडमा हुन्छौँ हामी।
जे होस्
भोलि चाहिँ पोखरा, आज गोर्खाको रमाइलो।
अब कति नयाँ त्यो बिचमा नयाँ नयाँ ठाउँ कति ठाउँ गइन्छ भन्ने थाहा छैन अहिले।
बहुत राम्रो, बहुत बहुत रमाइलो।
यहाँबाट चाहिँ अब गोर्खा 16 किलोमिटर रहेको छ।
के थाहा, अझ त्यो ढोरबाराई छाप्तीबाराई पनि हुनसक्छ।
रमाइलो भएछ हामीलाई त, बहुत आनन्द आएछ। यस्तो खुसी ठाउँहरू जस पहिलोचोटि आउँदा पनि यस्तो राम्ररी खुसियाली भएर हिँडेका छौँ हामी।
डोरबाराई छाप्तीबाराई जान टाइम पुग्न पऱ्यो नि।
ल अब यही हो, शुभकामना भन्नु चाहिँ भन्नु अब ल।
गोर्खाको बाटो त्यसै पनि अस्ति नै आउँदा रमाइलो थियो। पहाडको बाटो त जता पनि राम्रो हो नि कि।
बहुत शीतल रहेछ कि यता।
मम्मी मजा आइरह होला होइन?
मजा आज एकदम शीतल भयो, चिसो छ।
सिन्जल, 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 होटल पुगेपछि हाम्रो काम छ नि।
अनि उही
फाइनली हामी चाहिँ गोर्खा पुगिसकेका छौँ। यहाँ गेट देखाउने भनेको ट्याक्क मोबाइल ह्याङ भयो। यता के
सेनाहरू कहाँ हिँडे?
अम्मा गनहरू
Oh my god.
पुरा गनहरू सहित होइन।
ओ फेरि।
अम्मा खतरा यार।
गोर्खालीहरू
गोर्खा रेजिमेन्ट
कहाँ लागेर रेडी यिनीहरू पुरा गन सन बोकेर हेर।
भारी बोकेर हेर त।
गोर्खा पुगिसकेका छौँ। अझ एकछिनमा होटेल गइन्छ अनि त्यसपछि गोर्खाको सबै ठाउँ घुम्नेछौँ। मिलेसम्म यहाँको सबै चिजहरू हजुरहरूलाई देखाउनेछौँ। नयाँ एक्सपिरियन्स, फर्स्ट टाइम। यता चाहिँ गोर्खा दरबार सङ्ग्रहालय, गोर्खा दरबार म्युजियम अहिले चाहिँ क्लोज भइसकेको छ। अनि बिहान चाहिँ 10:15 बजी खुल्नु रहेछ होइन। चाहिँ पृथ्वीनारायण शाहजीको मूर्ति रहेको छ। अब एकछिन फोटोसोटो खिचेर दरबारतिर होटलतिर लाग्नेछौँ। गोर्खा पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ हो। हामीले सामाजिकमा पनि पढ्ने गर्छौँ। निकै रमाइलो ठाउँ रहेको छ होइन। अझै माथि दरबारतिर गएपछि अझै पढेको ठाउँ होइन, हेर्दा घुम्दा अझै रमाइलो लाग्नेछ होइन।
गोर्खाको बिहानको अवस्था हिमाल देखिरहेको छ हिउँको। यता
हामी यसरी उमेर गइसक्दा पनि बल्ल बल्ल जवाईले लिएर आउनुभयो हामीलाई त। यसरी देख्न पाइयो, रमाइलो लाग्छ, रमाइलो लाग्छ। यस्तो पनि जिन्दगी रहेछ। राम्रो खुसी लाग्यो मलाई त, खुसी लाग्यो। ल यति यही चाहिएको हामीलाई चाहिएको, अब के देख्न छ र, यति देख्न पाएपछि हामीलाई भयो भयो।
एकदम खुसी लाग्छ। यस्तो
ल
हिमालको नजिकै आएर बस्न पाइयो, यस्तो राम्रो, कति रमाइलो लाग्छ, यस्तो रमाइलो देश।
त्यही हो। ल हो त नि, हाम्रो जवाईले देखाउनु भएछ। जवाई छोरी जवाईले आएर यहाँ यसरी जाऊँ न जाऊँ न भनेर ल्याउनु भएको साँच्चै म त नमस्कार,
अब नरहौ त्यहाँ पनि होइन।
म त जान्न पनि भनेको भरे
नास्पति बोट हेर, नास्पति बोट होइन, लटरम्मै फलेको छ।
ल हो त्यो पनि निकालेको होइन।
केटाकेटीहरू नास्पति टिप्ने क्रममा छन्।
मैले भन्छु, यस्तो गर है गाइस, हामीले नास्पति टिप्दैछौँ।
अलि ठुलो ठुलो खाले टिप्नु।
ठुल्ठुलो तल हेर न,
ऊ यहाँ चाहिँ ठुलो। ल हेर्नुहोस्, नास्पतिको बोटमा आएर सानो नटिप है, खै हट छ, हट न, कुन चाहिँ सानो सानै छ, अलिक ठुलो हेर न,
यो मिल्छ,
एउटा ठाउँमा राखौँ न, नहाल न।
नफाल न। ल हेर्नुहोस्, ओहो कति धेरै नास्पति,
नास्पति त मेरो फेभरेट।
सबै नास्पतिको बोट रहेछ।
मेरो फेभरेट हो।
हामीले नास्पति टिपिसकेका छौँ। यहाँ हेर्नु सक्नुहुन्छ। अब राम्रै रहेछ, कुनै कुनै ठुला ठुला पनि छन् होइन, कुनै चाहिँ अलिक सानो साना पनि छन्। ठुलो वाला देखाउ त, कति आउँछ ऊ त्यो उतापट्टि ठुलो, कति मजा। ल हेर्नुहोस् त, ट्याक्क बोटबाट यहाँ टिपेर त्यहीँ लैजाँदैछ। अब यहाँबाट आफैले टिपेर खानुको मजा छुट्टै हुन्छ, त्यो भएर पनि हो। यो चाहिँ गोर्खा दरबार नजिकैको यो वृन्दावन होटलमा चाहिँ हामी बसेका थियौँ हिजो। र आज बिहान त्यही वृन्दावन होटल परिसरको नास्पति फार्ममा आएर हामी चाहिँ नास्पति टिपेर खाँदैछौँ।
आउनु त
हामी अहिले गोरखकाली मन्दिर जाने क्रममा छौँ, आइपुगेका छौँ यहाँ। अब माथि गोरखकाली मन्दिर जानको लागि यहाँ विभिन्न माला ध्वजाहरू बेच्ने, पूजा सामग्री बेच्ने पसलहरू टन्नै छ।
मन्दिर। प्रिन्जल भ्लग्सलाई के गर्नुपर्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला।
के भन्दैछ नानीले?
प्रिन्जल भ्लग्सलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हो, हामी कहाँ जान लाग्यो ल भन त?
अनि कमेन्ट। हामी मन्दिर आएर चाहिँ पूजा गर्न गोर्खा दरबारतिर,
गोर्खा दरबार, गोरखकाली मन्दिर अनि गोरखनाथ मन्दिर।
मन्दिर गोरखनाथ मन्दिर।
ल हेर्नुहोस्, जाने बाटो भनेर यहाँ देखिरहेछ। गोर्खा दरबार परिसरमा रहेका महत्त्वपूर्ण सम्पदा स्थलहरू रहेका छन् यहाँ विभिन्न खालका। हामी गोर्खा दरबार, गोरखकाली, गोरखनाथ मन्दिरमा प्रवेश गर्दैछौँ। प्रवेशद्वार यो चाहिँ अब पहिलाको शिलालेखहरू पुरानो। यो चाहिँ दरबार हो। यहाँ हामी प्रवेश गर्दैछौँ।
राजा चाहिँ कहाँ बस्नु?
कछुवा
कछुवा
गोरखनाथको दर्शन गरेर आइसकेका छौँ।
के कछुवा बाँदरहरू पनि छन्।
यहाँ चाहिँ यता पनि रहेको छ। गोरखा दरबार परिसरमा छौँ र यहाँ हामी देख्न सक्छौँ सैनिक पोसाकमा यहाँ चाहिँ रेखदेखको लागि बस्नुभएको छ।
पहिला त
भनेको यसरी
ढोल बजाउने जस्तो के
इन्फर्मेसन दिने।
राजा महाराजा राजा महाराजा
यो चाहिँ तोप पहिलाको नगरा तोप। हामी अहिले गोरखा दरबार परिसरमा छौँ। यहाँनिर राम्रो सैनिकहरू देखिनु भएको छ। यो घरमा चाहिँ पृथ्वीनारायण शाह जन्मिनु भएको यो दरबारमा भन्नु पर्यो।
छैन अहिले कैलाश हो त्यो, कैलाश यो होइन पहिला।
यस्तो खालको दरबार माथि कैलाश भनेको माथि। नानीले यहाँ परेवा छोपी छन्। ल उडाइदेऊ ल, हो त्यो ल है, ल फुर्र उडाउ त ल, म हेर्छु ल। ओ उडेर गयो ल। आहा, जय गोरखनाथ बाबा की जय हो। हामी गोरखनाथ मन्दिरमा छौँ, गोरखा दरबार परिसरमा। नानी कस्तो लागिरहेछ तिमीलाई?
मजा।
रमाइलो लागिरहेछ। पृथ्वीनारायण शाहको बाँदर उहाँले
एकदम क्रिस्टल ल्याउनु
क्रिस्टल खिच्न पाइँदैन, त्यहाँ भेटेको क्रिस्टल माथि राखिएको भएको छ। र गोरखनाथ बाबाको मन्दिरमा आएर यसरी दर्शन गर्ने अवसर मिल्यो।
जाम, हामी बिस्तारै हिँड्दै गरौँ, हामीलाई ढिलो।
बाँदरहरू, बच्चा पनि छ, कति राम्रो बच्चा, नरिवल खाइरहेछ।
हेलो गाइस, अहिले चाहिँ हामी गोर्खाबाट फर्केर दरौदी पुलको तल दरौदी ठुल्डाई भन्ने होटेलमा माछा खाँदैछौँ र खानासाना यतै खाएर जाने कुरा छ होइन। यता चाहिँ सबै बस्नुभएको छ, ड्याडी आमाहरू
अन्त पोखरा पुग्न 5 बज्ने भयो। रमाइलो गर्दा गर्दै बस्दा बस्दै
माछा खाँदै हुनुहुन्छ यहाँ।
कालिज पनि भन्छ अनि कहाँबाट हुन्छ त नि।
कालिज खाएर जाँदा त झन्
माछा खाएर भ्याइयो होइन। कस्तो थियो त माछा?
माछा यहाँको दरौदी खोलाको माछा एकदम स्पेसल, सब मिक्स छ यहाँ। बाम माछा, खसला, भोटी,
स्पेसल माछा
फरक फरक टाइपको छ। सिद्धि अहिले त अब के गर्ने, खाएर भइसक्यो।
सबै बसेर रमाइलो गर्नुभएको छ।
कस्तो मान्नुभयो अब
साह्रो मिठो लाग्यो, बहुतै मिठो राम्रो, एकदम राम्रो।
नयाँ ठाउँमा आएर खाँदा मम्मीले कस्तो मान्नुभयो कुनै? राम्रो छ? हजुरले रुचाउनु भयो?
उता खाऊ नानी एउटा माछा नानीलाई दिनु त।
ल
हजुर ल गाइस, म बाउ पनि खान्छु है। खाँदैछु। ए दरौदी पुल ओके,
कति राम्रो सिनेरी हो कि है।
लास्टै राम्रो के होइन,
अहिले बर्खामा भएर यो।
कति राम्रो ठाउँ हो के। अब चाहिँ हामी अघि खाना खाएको ठाउँबाट पनि हिँडिसकेर अब खैरेनीबाट पोखरातिर लागेका छौँ होइन। कस्तो लाग्यो त हाम्रो गोर्खातिरको यात्रा?
बहुत राम्रो,
बहुत राम्रो बाबु, सधैँ राम्रो, सधैँ राम्रो लाग्यो।
सबैलाई हजुरलाई राम्रो लाग्यो नि, सबैलाई राम्रो लाग्यो नि।
सबैलाई राम्रो लाग्यो, राम्रो आशीर्वाद छ तिमीहरूलाई, जवाईलाई झन् झन् ठुलो आशीर्वाद छ हामीलाई, जवाईले ल्याउनु भएको। राम्रो राम्रो खुसीले हामीले खुवाउँदै राम्रो घुमाउँदै आउनु भएको छ, ल्याउनु भएको छ, हामीलाई यही छ धन्यवाद है। ल ल
अब चाहिँ हामी पोखरातिर लागेका छौँ। राम्रो राम्रो दृश्यहरू कटिसकेका छन्, अब पनि राम्रो दृश्यहरू आउनेछन् र मैले हजुरलाई देखाउने नै छु। अगाडि हेर्दै गर्नुहोला, यही भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त गाइजहरू। कहाँ हुनुहुन्छ मम्मीहरू त? आइसक्रिम लिन गएको थिएँ।